इन्जोय जोन भनेर सकियो, या चाहिँ ग्रिन पार्क भनेर पनि सकियो। तातो पानीले नुहाउनु पनि पाउनु पऱ्यो, चिसो पानीले नुहाउँछु भनेर पनि पाउनु। यौन व्यवसायलाई छाडा छोड्यो भने नाम त जे राखेन भयो नि, तर काम गर्ने त्यो भने यौन व्यवसाय चलाउनु भयो भनेछ। यस्ता मूर्खहरूको के अरे दुनियाँमा सुख छैन क्या हामीलाई, के गरेर पनि हो। यो इन्जोय जोन भन्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँको यौन व्यवसाय हुन्छ भन्ने चाहिँ बुझाइछ क्या हाम्रो एकैचोटि। कार्यकर्ता पछिका चाहिँ तपाईँको मलाई यो चाहियो, मलाई यो चाहियो, हाम्रो के नीति बन्छ? केपी शर्मा ओलीको सरकारले गर्न नसकेको या नगरेको काम भनेको एउटा के, त्यस कारणले भ्रष्टाचार नियन्त्रण चाहिँ अझै कम भएन।
दर्शकवृन्द, हामीले पछिल्लो गण्डकी प्रदेशको विकास निर्माण र समग्र यहाँको परिस्थिति र अहिलेका पछिल्ला घटनाक्रमहरूबारे केन्द्रित रहेर कुराकानी गर्नका निम्ति गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग साक्षात्कार गर्न गइरहेका छौँ। मुख्यमन्त्रीज्यू, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदमै राम्रो छु, आराम छु।
पछिल्लो समय यो क्षेत्रको विकासका निम्ति के कस्ता कन्सेप्टहरूमा काम गरिराख्नु भएको छ, यो अलिकति त्यहीँबाट सुरु गरौँ कुराकानी जस्तो लाग्यो।
पहिलो कुरा हामीले गण्डकी प्रदेश सरकार गठन गरे पछाडि गण्डकी प्रदेशको आर्थिक समन्वित र समृद्धिको लागि र गण्डकी प्रदेशको सुखको लागि मूलत सातवटा चाहिँ विषयहरूमा हामीले चाहिँ समृद्धिको आधारहरू हुनसक्छ, प्राथमिकता हुनसक्छ भनेर त्यो प्राथमिकता तोकेका छौँ। पर्यटन भयो, ऊर्जा भयो, कृषि भयो, होइन, भौतिक पूर्वाधार, उद्योग र यो सबै काम गर्नको लागि दक्ष जनशक्ति चाहियो। त्यस कारण जनशक्तिको विकास र जनशक्तिको विकास मात्रै गरेर भएन, अब सुशासन भएन भने अहिले असाध्यै चाहिँ तपाईँको ठुलो रोगको रूपमा आइरहेको भ्रष्टाचार नियन्त्रण भएन भने, पारदर्शी शासन व्यवस्था, विधिको शासन भएन भने फेरि यी सबै कुराहरू चाहिँ हात्तीको देखाउने दाँत मात्रै हुन्छ भनेर हामीले यो सातवटा आधारहरू, होइन, पर्यटन, ऊर्जा, कृषि, भौतिक पूर्वाधार, उद्योग, जनशक्तिको विकास र चाहिँ सुशासन भनेका छौँ। र त्यसको लागि चाहिँ हामीले प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र तयार गरेका छौँ, योजना बनाइसकेका छौँ।
बढी केलाई फोकस गर्नु भएको छ भन्ने कुरामा?
पाँच वर्षभित्र हामी के गर्छौँ, हाम्रो गण्डकी प्रदेशलाई हामी कहाँ पुर्याउँछौँ, होइन, र आगामी 10 वर्षभित्र मूलत 2030भित्र जो दिगो विकासको लक्ष्यहरू पनि भेट्नुपर्ने छ हामीले, त्योभित्र हाम्रो गण्डकी प्रदेशले के के प्राप्त गर्छन्, हामी कहाँ पुग्छौँ, होइन, र भिजन 2100 भन्छ नि, त्यहाँ पुग्नु लागि चाहिँ हामीले दीर्घकालीन लक्ष्य राखेका छौँ।
हजुर।
र त्यस कारणले गर्दाखेरि यो तिन प्रकारको अल्पकालीन पञ्चवर्षीय योजना, मध्यकालीन 10 वर्षीय योजना, दीर्घकालीन 25 वर्षीय योजना हामी जुन गरेका छौँ, होइन, यसको लागि चाहिँ हामीले अब प्रथम पञ्चवर्षीय योजना आधार तयार गरेर अब हामी अगाडि बढ्न चाहेका छौँ। एक वर्ष चाहिँ हाम्रो त्यसै बितिहालेको छ, होइन, खास गरिकन कानुनको जग बसाल्ने, भौतिक संरचनाहरू चाहिँ स्थापना गर्ने, कार्यालयहरू स्थापना गर्ने यतिबेति अपर्याप्त छन्, होइन, र जनशक्तिको व्यवस्थापन गर्ने यो काममा चाहिँ कमसेकम हामी एउटा आधार चाहिँ जगमा चाहिँ उभिएका छौँ, जग बनाइसकेका छौँ। एउटा आधारमा उभिने भावनाले अब चाहिँ यो चाहिँ आगामी आर्थिक वर्षदेखि हामी, मैले त धेरै ठाउँमा भन्ने गरेको छु, हामी बाइपङ्खी घोडाका दौडमा तोडमा हामी विकास निर्माणको काममा चाहिँ अगाडि बढ्छौँ। त्यो चाहिँ गरियो भने अहिले चाहिँ हामीले यो वर्ष चाहिँ हामीले लक्ष्य के राखेको थियौँ, पहिलो वर्ष चाहिँ हामीले 6% आर्थिक वृद्धि दर कायम गर्ने, अब चाहिँ 76-77मा चाहिँ 7%, 77-78मा 8%, यसरी हामीले छोड्ने भने 2081-81मा चाहिँ हामीले 10% आर्थिक दरभन्दा माथि लैजानुपर्छ भन्ने भनेको थियौँ। त्यो नगरिकन हामीले राखेका जो लक्ष्यहरू छन् नि, ती लक्ष्यहरू पुरा हुन सक्दैन भन्ने मान्यताका आधारमा हामी अगाडि बढिरहेका छौँ।
वास्तवमा जस्तो यो समग्र योजनाहरू सम्पन्न गर्नका निम्ति र बजेटको कुरा मुख्य रूपमा रहन्छ होइन।
हजुर,
अब यसको आन्तरिक बजेट कतिको बन्दैछ मन्त्रीज्यू?
अब आन्तरिक बजेटमा
बजेटको तयारी पनि गर्दै हुनुहुन्छ तपाईँहरूको, अब बजेटको यो आइराख्ने कुरा छ।
आन्तरिक बजेटमा चाहिँ के छ भने यो समानीकरणको जे सिद्धान्तहरू बनाएको छ
हजुर।
त्यसमा मेरो असहमति छ। त्यस्तै अब सशर्त अनुदानको कुरा चाहिँ छ, होइन, समपूर्ण अनुदानको, विशेष अनुदानको अनि राजस्व बाँडफाँडको जे भनेको छ नि, दुईवटा कुरा खास गरेर समानीकरण अनुदानको यो अनुदान बाँड्ने चाहिँ मापदण्ड र राजस्व निर्धारण गर्ने, राजस्व बाँडफाँड गर्ने मापदण्ड चाहिँ सङ्घीय शासन प्रणालीको भावनाभन्दा अलिक अलिक बेगल छ र पुरानो सोचबाट अभिप्रेरित भएर पुरानै आधारमा पुरानै तथ्याङ्कमा आधारित भएर जे काम गर्न खोजिरहेछौँ त्यसले हाम्रो मुलुकको त हाम्रो लक्ष्य के हो भनेदेखि समावेशी विकास पनि हो, सन्तुलित चाहिँ विकास पनि हो र समत्वमूलक समाजको निर्माण गर्ने हो। ती कामहरू प्राप्त गर्न सक्दैनौँ भन्ने लाग्छ हामीलाई। त्यस कारणले त्यसले गर्दाखेरि हाम्रो चाहिँ प्रदेशमा चाहिँ जनसङ्ख्या थोरै छ होइन, कर्णाली पछिको जनसङ्ख्या थोरै भएको हाम्रो प्रदेश भयो, तेह्रोमा जनसङ्ख्या थोरै छैन, त्यस कारण जनसङ्ख्या मुख्य आधार हुनुपर्छ बजेटिङमा भनेर चाहिँ हामीले त्यहीँ चाहिँ सेकिदिएको हुन्छ होइन। दोस्रो कुरा चाहिँ तिम्रो जनसङ्ख्याको चाहिँ भूगोल पनि सानो छ भन्छ होइन, त्यहाँ पनि हामीलाई उसो गरिदिएको छ। त्यस कारणले गर्दाखेरि
भनेपछि त्यहाँ नीतिगत नै कमजोरी भयो भन्ने खालको कुरा प्रश्न उठेको हो
नीतिगत रूपमा चाहिँ अझ पनि स्पष्ट आएन र सङ्घीयताको मर्म मुताबिक चाहिँ त्यस्ता नीतिहरू मापदण्ड निर्धारण काम चाहिँ भएन भनेर म त जहिले पनि भनिरहेको छु। गत वर्षको बजेटमा पनि मैले चाहिँ आफ्नो कम्प्लेन, आफ्नो चाहिँ आलोचना भनेको थिएँ।
भन्नुभएको छ कि एउटा अहिले चर्चामा पनि के आइराखेको छ भने हजुर
यो वर्ष पनि हामीले चाहिँ अलिक सुधार आउला होइन, अलिक चेत आउला, कमसेकम मुलुकको वास्तविकता अनुसार चाहिँ बजेटहरू चाहिँ बाँडफाँड गर्ला भनेको। यो वर्ष झन् चाहिँ तपाईँको हाम्रो 81 करोड चाहिँ राजस्व घटाइदियो हामीलाई, जबकि राजस्वमा चाहिँ हाम्रो अरू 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 राजस्वमा धेरै योगदान छैन होला क्या। अब हिमाल के अरे आरोहणको चाहिँ राजस्व चाहिँ 1 नम्बर प्रदेशकै बढी होला, सगरमाथै धेरै चढ्न जान्छ। अब 3 नम्बर प्रदेशको चाहिँ के धेरै हुन्छ र? दोस्रो चाहिँ हाम्रै हुनुपर्ने हो, किन हाम्रो तिन तिनवटा ठुल्ठुलो हिमालहरू छन्, श्रृङ्खला छन् होइन। वन क्षेत्रको हाम्रो त यहाँ चाहिँ तपाईँको एक्याबले एनक्याबले यति धेरै चाहिँ ठुलो चाहिँ कन्ट्रिब्युट गरेको हुन्छ, त्यसको चाहिँ हामीलाई चाहिँ योगदान खोइ, त्यसको योगदान हामीले चाहिँ खोइ। र आजको दिनसम्म अब चाहिँ तामाकोसी चाहिँ को प्रोडक्सन सुरु भएपछि त 3 नम्बर प्रदेशले हामीलाई उछिन्छ, तर आजको दिनसम्म 50% भन्दा बढी चाहिँ जलविद्युत आय प्रोडक्सन गर्ने प्रदेश हाम्रो प्रदेश हो नि। त्यो हिसाबले पनि हामीले जलविद्युतमा चाहिँ सबभन्दा धेरै अब 6वटा प्रदेशले एकातिर हामीले एकातिर गर्दाखेरि हाम्रो बढी आउनुपर्ने हो, किन 50% भन्दा बढी कन्ट्रिब्युसन हाम्रै छ नि। त त्यस रूपले चाहिँ भएको बुझिँदैन। र राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले पनि धेरै काम गर्न नपाएको नसकेको स्थिति देखिन्छ। नेक्स्ट टाइमदेखि चाहिँ हामी अहिले सुधार गर्छौँ त भन्नुभएको छ, हेरौँ के हुन्छ। त्यस कारणले हाम्रो आफ्नो आन्तरिक चाहिँ राजस्व पनि धेरै कम उठ्छ, किनभने ठुल्ठुलो उद्योगहरू छैन यहाँ होइन, ठुल्ठुलो चाहिँ तपाईँको कल कारखाना छैन हाम्रो यहाँ। औद्योगिक क्षेत्र त हाम्रो सानो पोखरामा 500 के अरे रोपनीमा फैलिएको एउटा सानो औद्योगिक क्षेत्र छ होइन। अब अरू अरू प्रदेशको त औद्योगिक क्षेत्रहरू सबै हिजोदेखि नै हेटौँडामा राख्ने भन्यो, काठमाडौँमा बालाजुमा राख्ने भन्यो, पाटनमा राख्ने भन्यो, अब चाहिँ तपाईँको वीरगन्जमा सिमरामा सारा त्यहीँ केन्द्रित गर्यो होइन, विराटनगरमा केन्द्रित गर्यो, दुबीमा सुनसरीमा केन्द्रित गर्यो। अहिलेसम्म त त्यही हो नि, अनि थोरै थोरै बुटोल र चाहिँ तपाईँको नेपालगञ्जमा, अरूसँग कहीँ पनि छैन। त्यस कारणले चाहिँ कुल गार्हस्थ्य उत्पादनमा योगदानको हिसाबले हाम्रो प्रदेश चाहिँ हामी कमजोरै छौँ। त्यो हिसाबले हामीले योगदान दिन सकेका छैनौँ नि। ठुलो ठुलो चाहिँ प्रोडक्सन गर्ने कल कारखाना नभएपछि कुल गार्हस्थ्य उत्पादनमा हाम्रो लगभग लगभग 3 खरबको योगदान छ। त्यो भनेको अब राष्ट्रिय उत्पादनको हिसाबले धेरै कम हो। त्यो हिसाबले पनि तिमीहरूको योगदान उत्पादनै तिमीहरूमा धेरै छैन, नेसनल उसमा धेरै चाहिँ योगदान गरेको छैन भनेर चाहिँ हामीलाई लगाउने कुरो छ। त्यस कारणले अहिले हामी चाहिँ अब यो नेसनल जिडिपीमा हाम्रो प्रदेशको योगदान कसरी बढाउनु त भनेर हामी लागिरहेछौँ। त्यसको लागि त ठुल्ठुलो लगानीको क्षेत्र चाहिँ आउनु पऱ्यो होइन, ठुल्ठुलो सिमेन्ट कारखाना बनाउनु पऱ्यो भने उद्योग खोल्नु पऱ्यो भनेका छौँ हामीले, ठुल्ठुलो औषधिको कारखानाहरूको उद्योगहरू खोल्नु पऱ्यो भनेका छौँ, अरू अरू ठुलो एसेम्ब्लिङ इन्डस्ट्रीहरू ठुल्ठुलो चाहिँ खोल्नु पऱ्यो भनेका छौँ हामीले होइन। र अब औद्योगिक कल कारखानाहरू पनि ठुल्ठुलो गर्ने भने त्यस कारणले हामीले सङ्घ सरकारले चाहिँ तपाईँको गोर्खाको च्याङ्लीमा, च्याङ्ली टारमा चाहिँ औद्योगिक क्षेत्र खोल्ने भनेका छौँ। हामीले आफ्नै लेभलमा चाहिँ प्रदेश सरकारको तर्फबाट कास्की र नवलपुरमा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेको छौँ, ताकि नेसनल जिडिपीमा हाम्रो योगदान होस्। नेसनल जिडिपीमा योगदान भएको हिसाबले हाम्रो चाहिँ तपाईँको राजस्वमा हाम्रो क्लेम बढी हुन्छ, समानीकरण अनुदानमा हाम्रो क्लेम बढी हुन्छ। र अर्को कुरा भनेको त्यो चाहिँ तपाईँको के अरे ठुलो चाहिँ लगानी नगरिकन ठुल्ठुलो मेगा प्रोजेक्टहरू सडकका होला या चाहिँ एयरपोर्टको होला या चाहिँ तपाईँको केबल कारहरूको होला या अरू चाहिँ ठुल्ठुलो चाहिँ रिसोर्टहरू होटलहरू होला होइन, ठुल्ठुलो कल कारखाना होला, त्यसको सङ्ख्या चाहिँ अब म्यासिभली नगरिकन र अबको 5 वर्षभित्र करिब करिब हामीले अनुमान गरेका छौँ 10 खरब चाहिँ 12 अरब चाहिँ चाहिन्छ हामीलाई। हामीले राखेको जुन लक्ष्य छ नि पञ्चवर्षीय लक्ष्य, त्यो प्राप्त गर्नको लागि त्यही चाहिन्छ। त्यो चाहिँ हाम्रो आफ्नो आन्तरिक राजस्व धेरै कमजोर छ अनि केन्द्रले दिने अनुदान पनि हाम्रो साह्रै थोरै छ। हामीले कति कन्ट्रिब्युट गर्छ, 25% पनि कन्ट्रिब्युट गर्न सक्ने स्थिति हुँदैन। त्यस कारणले हामीलाई निजी क्षेत्रको चाहिँ लगानीलाई बढी आकर्षित गर्ने चाहिँ र बाह्य पुँजी र प्रविधिको कसरी धेरैभन्दा धेरै चाहिँ आकर्षण गर्न सकिन्छ त्यसमा चाहिँ हामी ध्यान केन्द्रित गर्दैछौँ हामी।
जस्तो बाहिरी लगानीकर्ताहरूलाई भित्र्याउने कुरा, कर्णाली प्रदेशमा भित्र्याउने कुरामा चाहिँ ठोस योजना के सोच्नु भएको छ अहिले?
अब हामीले चाहिँ यो साल नै हामीले चाहिँ
होइन, केही सेमिनारहरू त्यस्ता लगानीकर्ताहरूको सम्मेलनहरू यस्ता केही सोच्नु भएको छ त्यस्तो?
होइन, यो साल यो आर्थिक वर्ष 75-76मै संसारको बजेटमा त थिएन, उनीहरूले चाहिँ कन्टिन्यू गरिरहेको छ होइन। हामीले त आफ्नो चाहिँ नीति कार्यक्रममा बजेट नै भनेको थियौँ, लगानी सम्मेलन गर्ने होइन, 2075-76 को आर्थिक वर्षभित्र लगानी सम्मेलन गर्ने भन्यो। हामीले त्यो गर्न सकेनौँ। किन सकेनौँ? हामीले जग्गा प्राप्तिको कुरा चाहिँ साह्रै कठिन भयो। हामीले के भनेका थियौँ, गण्डकी विश्वविद्यालय बनाउने 8 अरबको, हामीले चाहिँ सुपर स्पेसलाइज हस्पिटल जहाँ चाहिँ क्यान्सर, मुटु रोग या तपाईँको किडनीको या सुपर नसा सम्बन्धी सबै चाहिँ र त्यो चाहिँ अस्पतालसँगै हामीले त्यसको सुपर डायग्नोस्टिक सेन्टर खोल्ने, त्योसँग चाहिँ तपाईँको मेडिकल कलेज अट्याच गर्ने, त्योसँग चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ तपाईँको फार्मास्युटिकल इन्डस्ट्री खोल्ने, करिब चाहिँ 20 अरब जतिको चाहिँ त्यो हुन्थ्यो हाम्रो त्यो योजना थियो। त्यसको लागि आजसम्म जग्गा चाहिँ ट्याक्कै चाहिँ हामीले पाइसकेको चाहिँ छैन, विवाद हुने या के हुने होइन। युनिभर्सिटीको जग्गा त प्राप्त भएको छ, माथिबाट चाहिँ ल तिमीहरू भयो भनेर चाहिँ आइसकेको छैन। हामीले अर्को के भनेका थियौँ, पोखराको आसपासमा चाहिँ हामी यो प्रज्ञा भाषा साहित्य कला संस्कृतिको संरक्षण पनि गर्ने र संस्कृतिलाई चाहिँ सांस्कृतिक विविधतालाई हाम्रो समृद्धिको एउटा आधार मान्ने भनेर चाहिँ हामीले मल्टिकल्चरल भिलेजको कन्सेप्ट ल्याएको थियौँ। एउटा ठुलो 500-700 रोपनीमा गण्डकी प्रदेशभित्र बसोबास गरेका सबै चाहिँ जात जाति समुदायको कल्चरल चाहिँ लिभिङ रूपमा चाहिँ त्यो लाइभ नै चाहिँ त्यहाँ प्रदर्शन गर्ने नगर्ने प्रत्येक जातिको एउटा चाहिँ सानो सानो टोल गाउँ हुन्छ, त्यो चाहिँ बहुसांस्कृतिक ग्रामभित्र। त्यसको लागि हामीले 500-700 जमिन चाहिँ हामीले खोजी गरेर पाउँदुर कोटमा चाहिँ करिब 700 रोपनी जति भनेको थियौँ, त्यसको पनि यतिकै चाहिँ अहिले चाहिँ 5-7 महिना भइसक्यो, त्यो चाहिँ त्यसको चाहिँ उसो आएको छैन। या त हामी त्यो अधिकार हामीलाई दिनु पऱ्यो, हामीलाई दिने होइन सङ्घले चाँडै काम गरिदिनु पऱ्यो नि त, हामीलाई बाटो खोलिदिनु पऱ्यो नि। त्यो पनि हामीले अहिले चाहिँ तपाईँको डिपिआर तयार गरेर चाहिँ डिपिआर तयार गर्न पाएको यति चाहिँ अरब चाहिँ लाग्छ, ल यो चाहिँ तिमी गर्छ गर्दैनौ भनेर भन्ने त होइन। अब यो चाहिँ मैले भन्दैछु। त्यस्तै प्रकारले हामीले चाहिँ पचबैयामा चाहिँ एउटा चाहिँ चिडियाखाना पनि बनाउने भनेको हामीले प्रदेश स्तरको चिडियाखाना बनाउने, दुईवटा ताल छ, दुईवटा तालको बिचमा चिडियाखाना बनाउने, त्यहाँ केबल कार पनि बनाउने, अब त्यो चाहिँ वाटर स्पोर्ट्सहरू चाहिँ दुईवटा चाहिँ तालमा चाहिँ विकास गर्ने र त्यो चाहिँ त्यसलाई गर्ने त्यो एउटा ठुलो चाहिँ तपाईँको हाम्रो प्रडक्ट हुन सक्थ्यो होइन, जियोलोजिकल प्रडक्ट हुन्थ्यो नि, जियोलोजिकल पार्क बनाउने डेभलप गर्ने भनेको त्यो पनि जग्गा प्राप्त गरेको। तर त्यहीँ चाहिँ त्यो अलि झगडा भएर चाहिँ तपाईँको हामीले दरबन्दी नपाएर उता तनहुँको भानामा गर्ने कि यता गर्ने भनेर संस्थाले अलि गाँजे माझे गाँजे माझे गरिराखेको हुनाले हामी यो साल चाहिँ गर्न सकेनौँ। अब चाहिँ आउने वर्षमा हामी त्यो चाहिँ दायाँ बायाँ नलागिकन अब त्यो कामलाई सुरु गर्छौँ होइन। र हामीले पोखराबाट त्रिवेणी धामसम्म बाटो जोड्नु पऱ्यो नि, अहिले सामान्य जोडिएकै छ तर फास्ट्यागमा जानु पऱ्यो। ठुलो देउचुले बर्चुले डाँडा डाँडा हुँदै फेरि तल झर्दाखेरि त अब हामी यहाँबाट चाहिँ सुट्ट 3, 3.5 2.5 घन्टामा पुग्छौँ कावासोती, कमसेकम 1.5 घन्टामा चाहिँ पुग्ने बाटो बनाउनु पऱ्यो, हामी फास्ट्याग बनाउनु पऱ्यो। त्यसको लागि हामीले चाहिँ फिजिबल स्टडी गर्दैछौँ, फिजिबिलिटी स्टडी गर्दैछौँ, चाइनिज कम्पनीले एउटा गरिदिइरहेछ। फिजिबिलिटी स्टडी चाहिँ उसले निःशुल्क गरिदिन्छ। अब डिपिआर बनाउने बेलामा चाहिँ हाम्रो चाहिँ सरकारको सहमति चाहिन्छ, विदेशी लगानी भनेपछि केन्द्रको सहमति चाहियो, त्यहाँदेखि त्यो सडक भयो।
वास्तवमा
अब कालीगण्डकी कोरिडोरको कुरा गरेका छौँ, शालिग्राम कोरिडोर भन्छौँ हामी, गैँडाकोटदेखि चाहिँ होइन तल डेढ गाउँ हुँदै माथि रामदेव हुँदै अनि मालढुङ्गा हुँदै माथि बेनीसम्म पुर्याउने त्यो चाहिँ के अरे कुरा हुँदै भयो। अर्को चाहिँ डुम्रेदेखि बेसीसार हुँदै धारापानी पुर्याउने, धारापानीबाट चाहिँ मनाङ पनि जान्छ, अर्को बाटो चाहिँ रुइला भन्ज्याङ जाने उता अर्को नाका खोल्ने हामीले होइन भन्दैछौँ। यो पनि ठुलो चाहिँ एउटा प्रोजेक्ट हो हाम्रो। त्यस्तै गरेर बेनीघाटदेखि अरू घाट हुँदै चाहिँ रुइला भन्ज्याङ पुग्ने अर्को ठुलो प्रोजेक्ट हुन्छ। अब जलविद्युतका ठुल्ठुलो प्रोजेक्टहरू छ नि हाम्रा, उत्तर गङ्गा जलविद्युत चाहिँ जलाशययुक्त आयोजना, कालीगण्डकी जलाशययुक्त आयोजना 825को त्यो 844को चाहिँ कालीगण्डकी होइन। अब यहाँ चाहिँ आदि खोला जलाशययुक्त छ, सेतीको अहिले भइरहेछ। यस्ता धेरै चाहिँ जलाशययुक्त चाहिँ हाइड्रो जलविद्युत आयोजनाहरू चाहिँ हाम्रो प्रदेशमा छन्। त्यसको पनि डिपिआर तयार गर्न पाएनौँ कि हामीले, यो धेरै धेरै कुराहरूले गर्दाखेरि। र अर्को कुरा चाहिँ हामीले हाम्रो मनाङ मुस्ताङमा मात्रै करिब चाहिँ 5000 मेगावाट चाहिँ सोलर एनर्जी र चाहिँ वायु ऊर्जा र चाहिँ सौर्य ऊर्जा उत्पादन हुन्छ। प्रिलिमिनरी फिजिबिलिटी स्टडीले चाहिँ त्यो देखायो कि 2000 मेगावाट चाहिँ सौर्य ऊर्जा उत्पादन हुन्छ। सौर ऊर्जासँग सिङ्क्रोनाइज गर्यो भने वायु ऊर्जा त्यति 3000 मेगावाट उत्पादन हुन्छ तपाईँको मुस्ताङमा मात्रै भन्ने छ, मलाङ पनि छँदैछ हाम्रो, उत्तरी गोर्खा पनि छ त।
अब यो बागलुङको कतिपय पार्टमा चाहिँ त्यो हुने भनेको छ। त्यस कारणले करिब करिब चाहिँ 6000 जति सोलर र चाहिँ विन्ड एनर्जी उत्पादन हुन सक्ने चाहिँ ठाउँ छ। तर कहाँ केले रोकियो, हामीले चाहिँ तपाईँको हाई भोल्टेजवाला चाहिँ ट्रान्समिसन लाइन चाहिँ बनाउनै सकेनौँ। सङ्घले बनाइदिएन, सङ्घको कुनै योजना छैन, हामीलाई त्यो चाहियो होइन, हाम्रो क्यापासिटीभित्र छैन, हामीलाई फेरि 33 केबी लाइन मात्रै बनाउनु तिमीहरूले भनेको छ, अनि अरू जुन ठुलो चाहिँ के अरे प्रसारण लाइन त सङ्घले बनाइदिनु पऱ्यो। यसपटक हामीले प्रस्ताव गरेका छौँ, अहिले सङ्घ मन्त्रीज्यूले पनि हामी त्यहाँ सोध्दैछौँ भनेको छ। त्यो नभएको कारणले गर्दा, पूर्वाधार नभएको कारणले गर्दाखेरि अब यी बिजुलीहरू त यो सौर्य एनर्जी त 6-7 महिनामै चाहिँ इन्स्टल हुन्छ नि त, अपरेट हुन्छ नि। अनि अपरेट गरेर के गर्ने, तपाईँको चाहिँ ल्याउने चाहिँ बिजुली छैन, बजारमा ल्याउने चाहिँ तपाईँको ट्रान्समिसन लाइन छैन। त यस्तो चाहिँ तपाईँको सरकारको यो चाहिँ तपाईँको भत्ताबुङ्ग तालको लथालिङ्ग तालको विकासीय नीतिले गर्दाखेरि सङ्घीय सरकारको हामी यी सबै कुराहरूमा चाहिँ पछाडि परिरहेका छौँ क्या। यो सबै काम चाहिँ को सबै आयोजनाहरू चाहिँ मैले टिपिकल के के भनेको छु तपाईँहरूलाई, यी आयोजनाहरूको चाहिँ विस्तृत आयोजना परियोजना प्रतिवेदन चाहिँ तयार गर्न नभ्याएको कारणले गर्दाखेरि यसपटक चाहिँ हामीले राखेर पनि लगानी सम्मेलन गर्न सकेनौँ होइन। अब यो वर्ष चाहिँ जसरी पनि गर्नुपर्ने छ। त्यसका लागि हामीले चाहिँ प्रदेश विकास प्राधिकरण मुख्यमन्त्रीको नेतृत्वमा चाहिँ गठन गर्नु पर्यो। मन्त्रालयको लेभलबाट यो चाहिँ काम चाहिँ सम्भव भएन कि, त्यस कारणले मुख्यमन्त्रीले नै कमान्ड गरेर प्लानिङको मान्छेहरू त्यहाँ रहने, केही विज्ञहरू रहने, इकोनोमिस्टहरू त्यहाँ रहने होइन, पूर्वाधार विज्ञ पनि त्यहाँ रहने, अर्थमन्त्री र चाहिँ सहितको चाहिँ एउटा सानो टिम बनाएर त्यसले चाहिँ यो सबै चाहिँ तपाईँको लगानी सम्मेलनको लागि चाहिँ उपयुक्त हुने जुन जुन चाहिँ प्रोजेक्टहरू छ नि, ती प्रोजेक्टहरूको चाहिँ सबै तयारी गरेर डिपिआर तयार गरेर हामी सेल गर्नु पर्ने हाम्रो प्रोजेक्टहरू। त्यसको लागि चाहिँ के अरे लगानी सम्मेलन गर्ने, हाम्रो एनआरआई नै भेला पनि गर्ने भनेको छौँ हामीले। कसले कहाँ कहाँ के गर्न सकिन्छ, गण्डकी प्रदेशको उद्योग वाणिज्य सङ्घको या चाहिँ च्याम्बर अफ कमर्सको सबै गर्ने भेला गर्ने, सम्मेलन गर्ने, यो सबैबाट चाहिँ यहाँको निजी क्षेत्रले के कति गर्न सक्छ, विदेशको निजी क्षेत्रले कति गर्न सक्छ। अब हाम्रो डेभलपमेन्ट पार्टनरहरू छन् नि, जस्तो मुगलिनदेखि पोखरामा हामीले चाहिँ अब त त्यो 6 मिटर बाटो त पुगेन हामीलाई, अब त कमसेकम न्यूनतम 4 लाइनको सकिन्छ, 6 लाइनको बाटो बनाउनु पर्ने छ। यसबाट हामी बनाउँदैछौँ। अर्कोपटक चाहिँ अर्को चाहिँ साथै चाहिँ बुटबलदेखि पोखरासम्मको चाहिँ फेरि चाहिँ फास्ट ट्र्याक चाहिँ या एक्सप्रेस वे हामीले बनाउनु पर्ने छ। यो सबैको लागि चाहिँ हामीले एडिबीसँग पनि त्यो कुरा भन्न सक्ने भयौँ। हामीले चाहिँ आफ्नो के न के तयार गऱ्यो भने होइन, वर्ल्ड ब्याङ्कसँग भन्नुपर्ने सक्ने भयौँ, अरू अरू संस्थाहरूसँग पनि भन्ने भयौँ। जस्तो चाहिँ के अरे जाइकासँग भन्न सक्छौँ हामी कतिपय। हामीलाई त फेउतालको चाहिँ संरक्षण गर्न नै चाहिँ हामीले चाहिँ तपाईँको 6, 7, 8, 5 देखि 10 अरबसम्म लाग्न सक्छ। त्यो त प्रदेश सरकारको चाहिँ बुताभित्र त छैन, किन आउने त त्यही चाहिँ तपाईँको 25-30 अरबै हो होइन। त्यस कारणले गर्दा यो सबैको लागि निजी क्षेत्रको लगानी हामीलाई जरुरी छ। सङ्घ सरकारले पनि त्यसलाई चाहिँ त्यो दिँदैन, सायद सामान्य सहयोग गर्ने कुरा मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै लगानीको क्षेत्रहरू अब अहिले त लगानी त आइरहेको छ। बिरेठाँटीदेखि मुक्तिनाथसम्मको 84 किलोमिटरको चाहिँ के अरे तपाईँको केबल कारको लागि 42 अरबको चाहिँ तपाईँको यो प्रोजेक्टको लागि निजी क्षेत्र चाहिँ अहिले चाहिँ त्यसको चाहिँ होमवर्क गरिरहेछ होइन, डिपिआरहरू तयार गर्ने काम चाहिँ गरिरहेछ। यस्ता चाहिँ अरू ठाउँ पनि छन् नि त हाम्रो। हामी फेउतालदेखि पञ्चासी लैजाने भनेका छौँ, अन्त चाहिँ एबिसीमा पुर्याउने भनेका छौँ, उता चाहिँ डिबिसीमा पुर्याउने भनेका छौँ, यता चाहिँ तपाईँको एमबिसीमा पुर्याउने भनेका छौँ। यो सबै कुराहरू चाहिँ पुर्याउनुको लागि पनि हामीसँग पहिलो कुरा प्रविधि चाहिँ त्यस्तो चाहिँ एडभान्स प्रविधि छैन, विदेशी प्रविधि चाहियो। दोस्रो कुरा चाहिँ पुँजी पनि छैन हामीसँग, पुँजी पनि तपाईँको सरकारको छैन, सिङ्गो अझ कतिपय सवालमा सिङ्गो राज्यकै छैन होइन। राज्यको नभएको ठाउँमा विदेशको ल्याउनु पऱ्यो, सरकारको नभएको ठाउँमा यहाँको निजी क्षेत्रलाई पनि हामीले प्रोत्साहित गरेर ल्याउनु पऱ्यो र सहकारलाई पनि उत्पादनको क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहित गरेर बढीभन्दा बढी चाहिँ तपाईँको त्यो हामीले 5 वर्ष चाहिँ भित्र चाहिने 10 खरब चाहिँ 12 अरब रुपियाँ चाहिँ हामीले सङ्कलन गर्नुपर्नेछ। त्यसको लागि हामीलाई लगानी पनि जरुरी छ।
वास्तवमा मन्त्रीज्यू, यो कुरा राखिरहँदाखेरि धेरै कुरा तपाईँले सँगसँगै उद्घाटित पनि गरिदिनु भयो। कतिपय प्रदेशका अधिकारभन्दा बाहिरका कुराहरू पनि छन्, केन्द्र सरकारले गर्नुपर्ने कुराहरू पनि छन् भन्ने कुरा राख्दै गर्दाखेरि केन्द्र र प्रदेशबीचको टकराव पनि चाहिँ बढिराखेको छ। प्रदेश त्यति स्वायत्त भएन, आर्थिक रूपमा स्वायत्त भएन, सम्झौता गर्ने विदेशी लगानी भित्राउने कुरामा स्वायत्त भएन भन्ने प्रश्नहरू उब्जिरहँदाखेरि अब यो कतिको सहज होला भन्ने एउटा पाटो रह्यो।
त्यसको
अर्को कुरा अब फेरि जनताको अपेक्षा एकातिर, विकास निर्माण र यी योजनाका अपेक्षाहरू चाहिँ सरकारका अपेक्षाहरू चाहिँ अर्कातिर गए भन्ने खालको एउटा निराशा र आलोचना पनि उठेका छन्। अब तल स्थानीय निकायमा पनि वामपन्थीको सरकार छ, प्राय बहुमत छ, प्रदेशमा वामपन्थी यो कम्युनिस्ट सरकारकै बहुमत छ, केन्द्रमा पनि दुई तिहाईको चाहिँ बहुमत पुग्न पुग दुई तिहाईको बहुमत सरकार छ। तपाईँ एउटा भिजन भएको पुरानो पाको एउटा सशक्त वामपन्थी आन्दोलनबाट ठुलो योगदान गरेर आउनुभएको एउटा स्थापित नेता हुनुहुन्छ, निष्ठावान नेता पनि हुनुहुन्छ।
तर यी भिजनहरू समग्र कार्यान्वयन गर्नका निम्ति यो बन्धन भयो भने कसरी सम्भव हुन्छ? यो बन्धनलाई खुलाउने कुरामा किन महत्त्वपूर्ण कुरा उपलब्धि भएन भन्ने कुरा पनि छ क्या।
यो एकदम एकदम गाह्रो। यो चाहिँ के छ भने नि, अब यो केन्द्रमा वामपन्थीको सरकार छ, प्रदेशमा वामपन्थीको सरकार छ, नेकपाको सरकार छ, स्थानीय तहमा पनि नेकपाको सरकार छ, होइन?
स्थानीय पनि त्यही छ लगभग।
काम त सरल हुनुपर्ने हो। यसको एउटा चाहिँ समस्या कहाँनिर छ भने अब एउटै पार्टीको सरकार भए पनि प्रधानमन्त्री र मुख्यमन्त्रीहरूको चाहिँ अधिकारको कुरामा चाहिँ फरक छ। एउटै पार्टीको प्रधानमन्त्रीले त 7 जनामा त 6 जना त मेरै, अब अहिले सबै सरकार सत्तासीन नै भन्नु पऱ्यो नि, लालबाबु यादव पनि त सत्तासीन पार्टीकै हो, हो कि होइन? सबै सत्तासीन पार्टीका चाहिँ मुख्यमन्त्रीहरू चाहिँ छन्। तिनीहरूलाई मैले जति चाहिँ धेरै अधिकार सम्पन्न बनाउन सक्यौँ तिनीहरूले धेरै काम गर्न सक्छ र यो आर्थिक समुदाय जुन राष्ट्रिय लक्ष्य छ नि, आकाङ्क्षा छ, त्यो प्राप्त गर्न सकिन्छ भनेर सोच्नुपर्ने हो। त्यहीँनिर के हुन्छ भनेदेखि यो मुख्यमन्त्रीलाई अधिकार दियो भने मेरो अधिकार कम हुन्छ भन्ने छ, पहिलो कुरा। त्यस कारणले अधिकारको चाहिँ कुरामा चाहिँ एउटै पार्टीभित्र पनि सङ्घको चाहिँ वकालत गर्ने, प्रदेशको वकालत गर्ने, स्थानीय तहको वकालत गर्नेहरू छन्। अब तपाईँ बुझ्नुहुन्छ भने जिल्ला समन्वय समिति महासङ्घ पनि, महासङ्घको अध्यक्षै जिल्ला समन्वय समितिको भूमिका के हुनुपर्छ भनेमा त्यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै अध्यक्ष, गाउँपालिका महासङ्घको अध्यक्ष पनि नेपाल कम्युनिस्ट पार्टीकै चाहिँ अध्यक्ष तर्फबाट अध्यक्ष छन्। नगरपालिका महासङ्घको अशोक बेन्जु पनि नेपाल कम्युनिस्ट पार्टीकै भयो। त्यहाँ पनि सबै चाहिँ तपाईँको स्थानीय तह भनेपछि तिनवटा भयो, जिल्ला सभा, गाउँपालिका, नगरपालिका, यी सबै को चाहिँ तपाईँको साझा चाहिँ तपाईँको संस्थाको प्रतिनिधि पनि, अध्यक्षहरू पनि, संयोजकहरू पनि नेपाल कम्युनिस्ट पार्टीकै छन्। अब चाहिँ तपाईँको 7वटामा त 6वटा त उसकै चाहिँ तपाईँको चाहिँ पार्टीका क्याडरहरू छन्, मुख्यमन्त्रीहरू, होइन? यो हिसाबले त मुलुक त हलक्कै बल्नुपर्ने हो क्या विकासमा त हलक्कै हुनुपर्ने भने नि।
त जनताको अपेक्षा यो हो नि, त्यसमा पनि सर्वहारा वर्गका निम्ति काम गर्ने,
यो चाहिँ तपाईँको विकासे मुला बढे जस्तो, विकासे चाहिँ तपाईँको काँक्रो बढे जस्तो, विकास त हलक्कै हुनुपर्ने, तर किन भएको छैन?
अझ सर्वहारा वर्गको पार्टी हो। यो अचम्म छ, जनता निराश भइरहेको छ नि, त्यही नभएर।
त्यो नहुने कारण के छ भने, त्यो नहुने कारण के छ भने जब अधिकारको कुरा आउँछ हामीले चाहिँ तपाईँको सङ्घीयताको मर्मलाई बुझेर सङ्घको यो अधिकार रहने, प्रदेशको यो अधिकार रहने, स्थानीय तहको यो अधिकार भयो भने यो अधिकार सबैले मैले चाहिँ बाँडीचुँडी गरेर चाहिँ सबैलाई सन्तुष्ट पारेर सबैलाई संविधान मर्मअनुसार चल्यो भने हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन्छ भन्ने भावनाको नितान्त नितान्त अभाव
तपाईँ एउटा स्पष्ट वक्ता नेता पनि, अब
हो कि। त्यस कारणले अब सङ्घ सरकारका मन्त्रीहरू कस्ता छन्, सधैँ ऊ चाहिँ सङ्घकै चाहिँ मन्त्री आजीवन बसिरहन्छ जस्तै, जुग जुग बसिरहन्छ जस्तै गरेर सबै अधिकार चाहिँ तपाईँको संविधानको मर्म र भावना विपरीत सबै चाहिँ तपाईँको प्रदेशको अधिकार खोज्दै आफूले राख्न खोजिरहेको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ सङ्घीय सरकारको के भूमिका हुन्छ, प्रधानमन्त्रीको के भूमिका हुन्छ, त्यहाँको सिनियर लिडरहरूको के भूमिका हुन्छ, त्यो भूमिका देखिँदैन, त्यो भूमिका देखिँदैन।
कुजो बनाउने काम गरियो तपाईँको कुराले,
अब हामीलाई पनि त्यो आरोप आउला, फेरि महानगरले भन्ला, प्रदेशको मुख्यमन्त्री पनि मलाई पनि पेल्याएको छ भनेर भन्नुला, पेल्याएको छ भने त्यसले रियलाइज गर्नुपर्छ।
न गाउँले त्यो भन्ला, नगरले त्यो भन्ला।
तर उसले पनि बुझ्नुपर्ने कुरो के छ भने अधिकार त सरकारको प्रमुख भएर सबै हामी पनि स्वतन्त्र होइनौँ, महानगर नगर र चाहिँ गाउँपालिका पनि स्वतन्त्र होइन, स्वायत्त मात्रै हो। तर संविधानले चाहिँ जे चाहिँ स्वायत्त अधिकार हामीलाई दिएको छ त्यो त कमसेकम चाहिँ इमान्दारपूर्वक कार्यान्वयन गरिदिउँ न सबैले। त्यसो गर्यो भने प्रदेशहरूले धेरै काम गर्न सक्छ, स्थानीय तहले पनि धेरै काम गर्न सक्छ। सबै चाहिँ सङ्घीय सरकारले नै सबै काम गरिरहने, सबै अधिकार फेरि केन्द्रीकरणै गरिरहने भने सङ्घीयतामा जानु पऱ्यो किन? सङ्घीय शासन प्रणाली अवलम्बन गर्नु पर्यो किन? त्यहाँ एउटै चाहिँ समुदायको चाहिँ त्यो हालिमोली गरिराख्ने भने यो समावेशी लोकतन्त्रको किन कथा हाल्नु पऱ्यो? संविधान के अरे सङ्घीयताको किन कथा हाल्नु पऱ्यो? सङ्घीयता भने त तपाईँको जहाँ चाहिँ विभेद छ त्यो विभेदलाई अन्त्य गर्ने, जहाँ विविधता छ विविधताभित्र एकता कायम गर्नको लागि सबभन्दा उपयुक्त संरचना सङ्घीयता हो। उपयुक्त चाहिँ तपाईँको प्रणाली सङ्घीयता भनेर हामी त्यो रोज्ने। त्यहाँ जाने कुनै चाहिँ तपाईँको हाम्रो मनसुबै छैन भने किन चाहिँ त्यो हात्तीको दाँत किन देखाउने? अहिले त्यही चरणमा छौँ क्या, अलमलको चरणमा हामी। अलमल अलमल जस्तो तपाईँको अलिकति मनला नला जस्तो होइन, किस्ताबन्दी। जनताको आकाङ्क्षा यति ठुलो छ, मुलुकको आवश्यकता यति चाहिँ के अरे उचाइको छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ त्यहीँ हामीले काम गर्नुभयो कि अब मेरो इच्छा अनुसार चल्नुपर्छ भनेर चाहिँ किस्ताबन्दी रूपमा बिस्तारै बिस्तारै धीरे धीरे भन्छौँ नि, धीरे धीरे चाहिँ तपाईँको गतिविधि चलाइराख्ने, दिँदाखेरि चाहिँ कुनै तपाईँ के अरे ज्ञापन नदिने, बिस्तारै बिस्तारै किस्ताबन्दी किस्ता रूपमा होलसेलमा आउनु, हाम्रो अधिकार हामीलाई दिएको अधिकारहरू सब होलसेलमा आउनु पऱ्यो, किस्ताबन्दीमा चाहिँ कटौती गर्ने होइन हाम्रो। त्यो समस्या चाहिँ आज देखिन्छ। त्यो समस्या कुनै एउटा व्यक्तिलाई चाहिँ इङ्गित गर्नु पर्ने हाम्रो चाहिँ एउटा मानसिकताको कुरा छ, त्यहाँ प्रवृत्तिको कुरा छ।
साँच्चै भन्नुहुन्छ भने आज नेपालको चाहिँ तपाईँ कम्युनिस्ट पार्टीको चाहिँ के अरे नेता भनेर के भने म पनि त्यो कमिटीमा छु, थायी कमिटीमा।
संहितालाई बुझ्ने कुराकै समस्या हो कि भन्ने पनि छ।
हाम्रो दुईजना अध्यक्षहरू थायी कमिटीकै चाहिँ नेता अध्यक्षहरू हुनुभयो होइन।
अध्यक्ष द्वय हुनुहुन्छ,
तर अब एउटै पार्टी भएर के हुन्छ, यो चाहिँ सङ्घीयताको बारेमा राम्रो छलफलै भएको छैन, उहाँहरू र मेरो विचारै फरक छ। सङ्घीयतामा मैले बुझेको सङ्घीयता एउटा छ, उहाँहरूले बुझेको सङ्घीयता अर्को छ। उहाँहरूले अभ्यास गर्न खोज्नुभएको सङ्घीयता एउटा छ, मैले बुझ्नु अभ्यास गर्न पाए हुन्थ्यो भने सङ्घीयता अर्को छ। यो चाहिँ विवाद चाहिँ छ। त्यस कारणले एउटै पार्टीको भएर पनि त्यो नहुने कुरा के रहेछ भने तपाईँको अलग अलग सरकारको प्रतिनिधि भएपछि अलग अलग सरकारको आफ्नो आफ्नो पहिचान खोज्छ क्या उसले पनि खोज्छ नि, आफ्नो आफ्नो प्रतिष्ठा खोज्छ, आफ्नो आफ्नो हक खोज्छ क्या उसले।
यो त्यसको असर
म आज मुख्यमन्त्री नभएको भए प्रदेशको बारेमा यति धेरै कराउँथेँ कराउँथेँ, एउटा सन्दर्भ छ नि, सायद नगराउन सक्थेँ यति धेरै होइन। म चाहिँ पार्टीको मात्रै भइ बसिरहेको भए त मिलेर जानुपर्छ मिलेर जानुपर्छ भन्थेँ होला, म अलिक मध्यमवर्गीय मात्रै नरम नरम कुरा बोल्थेँ होला होइन। म आज चाहिँ पहिला पहिला मैले चाहिँ तपाईँको तगारो चाहिँ के अरे नाग्नुपर्छ, पहिला पहिला मेरो खुट्टा तान्ने काम हुन्छ, त्यस कारणले मैले चाहिँ के अरे कराउनु परिरहेको छ। त्यस कारणले यो एउटा चाहिँ अहिलेको जटिल परिस्थिति हो। किनभने हाम्रो सङ्घीय प्रणालीले चाहिँ के भन्छ विदेशी सहयोग जति वैदेशिक सम्बन्ध जति सबै सङ्घीय सरकारको, त्यो त हामीले त छुने कुरै छैन। नेसनल सेक्युरिटीको कुरा होइन, मौद्रिक प्रणाली व्यवस्थापन गर्नु, राष्ट्र ब्याङ्क चलाउने कुरा, पैसा छाप्ने कुरा, सबै चाहिँ प्रदेशले पैसा छापेर भन नि त। उहाँ स्वतन्त्र मुलुकहरू त एउटा पैसा युरो छाप्न थालिसकेको जमानामा चाहिँ हामी उल्टोतिर जान सक्दैनौँ। त्यो सबै याद गरेर सङ्घको हो। त्यस कारणले सङ्घले स्थानीय मतलब विदेशीहरूसँग सम्बन्ध कायम गर्दाखेरि हामीले उनीहरूको चाहिँ प्रविधि र पुँजी भित्राउन खोज्दाखेरि सङ्घ चाहिँ लिबरल बन्नुपर्छ। आखिर कमान्ड कन्ट्रोल उसैको हुनु पर्यो। तर कुनै राजदूतसँग कुनै चाहिँ डेभलपमेन्ट पार्टनरको चाहिँ कुनै प्रतिनिधिसँग चाहिँ आम्ने सामने भएर चेक खान पाउँदैन भन्ने खालको जुन अहिलेको चाहिँ त्यसले मुलुक अगाडि बढ्दैन। किनभने अब संरचना तल छ नि, संरचना अब माथि छैन। सङ्घीय सरकारको कुन कुन कार्यालय छ यहाँ? खालि चाहिँ त्यो प्रशासन गर्ने तपाईँको चाहिँ कोलोनीका होला एउटा चाहिँ तपाईँको जिल्ला अदालत होला, एउटा चाहिँ सङ्घीय प्रहरी कार्यालय होला, एउटा सिडिओ कार्यालय होला होइन। यति यति त हो नि यिनीहरूको विकासी अड्डा त सब चाहिँ स्थानीय तौर प्रदेशसँग छ। त्यहाँदेखि उसले अब साना सानो चाहिँ 2-3 लाखको 5-6 लाखको चाहिँ के अरे योजनाहरू चाहिँ म पनि सुँड घुसाएर राख्ने। हाम्रो मान्यको हविगत फेरि त्यही छ। सङ्घीय मान्यहरूले त सङ्घीयताको त सब पनि बुझिरहेको छैन जस्तो लाग्छ कतिपयले। एउटा सङ्घीयतामा चाहिँ एउटा व्यक्ति बलियो हुँदैन, सङ्घीयतामा त संस्था बलियो हुन्छ। हामी त एउटा व्यक्तिलाई 6-6 करोड दिनुपर्ने, अझ बढाउँदै बढाउँदै लैरहेको छ होइन। अब त्यो हिसाबले सारा घेराबन्दीमा छु म आज। गण्डकी प्रदेशको मुख्यमन्त्री, गण्डकी प्रदेश सरकार घेराबन्दीमा छ। के घेराबन्दीमा छ? छवटै प्रदेशले सबैले चाहिँ तपाईँको गत सालदेखि नै सांसद विकास कोष हाल, गत साल 4 करोड भएको अहिले 6 करोड बढायो सङ्घीय सरकारले। अनि त्यही यहाँको चाहिँ के, यहाँको चाहिँ के अरे प्रदेश सभाको सांसद मात्रै चाहिँ के रमिता हेरेर बस्ने, उनले चाहिँ 6 करोड बाँड्ने, माथिको चाहिँ के अरे ठुला चाहिँ के अरे सांसदहरूले, तल चाहिँ वडा अध्यक्षहरूले, वडा अध्यक्षहरूले पनि वडा वडामा दामसाहीले चाहिँ पैसा बाँडेको छ, त्यहाँ पनि बाँडेको हुन्छ। अनि केही गर्न नसकिँदा हामी मात्रै, हामी त निमुख भयौँ, एकदम चाहिँ बोबुरो भयौँ भनेर चाहिँ हाम्रो मान्यहरूले, प्रदेश सभा मान्यहरूले भन्ने कुरा पनि त त्यो कोणबाट हेर्दाखेरि त सही छ नि। यद्यपि सैद्धान्तिक रूपले मैले चाहिँ यो व्यक्तिलाई पैसा दिने कुरा मैले विरोध अझै पनि गरिरहेको छु, म दिनु पर्ला मैले, किन म त एक्लै भइसक्यो, अब म त यति धेरै चेपुवा परिसकेँ कि अब मैले नदिकन सकेको छैन। तर कहिले कहिले चाहिँ राम्रो काम गर्दाखेरि नरमाई नरमाई गर्नुपर्छ नि, नरमाई नरमाई खुसी नभई नभई बाध्यताले कहीँ न कहीँ सम्बोधन गर्नको लागि यो काम गर्नुपर्ने छ। यो भने चाहिँ हाम्रो यो समृद्धिको लागि, सङ्घीयताको सुदृढीकरणको लागि होइन, साह्रै धेरै राम्रो सङ्केत चाहिँ होइन।
यो प्रसङ्गलाई यहीँ रोकेर अब उल्झनहरू छन्, नयाँ अभ्यास पनि छ, आगामी दिनमा अरू बढी यो व्यवस्थित हुँदै जाला, हाम्रो अभ्यास र अनुभवहरू पनि खारिँदै जालान्, त्यो आफ्नो ठाउँमा छ।
एक्ज्याक्टली।
मन्त्रीज्यू, म जाँदै जाँदै अब तपाईँले अन्य क्षेत्रभन्दा अलिकति नयाँ कन्सेप्टले, नयाँ भिजनले काम गर्न खोज्नु भएको छ, त्यो पुरा गर्नलाई ठुलो बजेट छ, भोलि के गर्ने भन्ने त्यो आफ्नो ठाउँमा पाटो छँदैछ, कम्तीमा सोच्नु, भिजन अगाडि सार्नु मात्रै पनि महत्त्वपूर्ण कुरा हो। तर नेकपाको सरकारका मान्छेहरूले जनताका तत्कालीन आवश्यकताभन्दा पनि बाहिर गएर भिजनहरू बनाएको, दृष्टिकोण ल्याएको कारणले भनेर धेरै आलोचना हुने गर्छ। जस्तो के अरे रेलका आलोचना भए, पानी जहाजको आलोचना भयो, हावाबाट बिजुलीको आलोचना भयो, घर घरमा ग्यास चुलो पाइपको आलोचना भयो प्रधानमन्त्रीजीले बोलेका कुराहरूमा। त्यस्तै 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 झन्डै झन्डै तपाईँले पनि एउटा आलोचना खप्नु पर्यो, यो इन्जोय जोइन के जोन के बनाउने भन्ने तपाईँले ल्याउनु भएको थियो, त्यसमा अलिकति आलोचनाभन्दा पनि चर्चा त्यसको बढी भयो। किन होला मुख्यमन्त्रीज्यू, किन त्यो नबुझेका मान्छेहरूले त्यसो भने कि या त्यो असरै पर्ने खालको थियो अलिकति?
त्यसको बारेमा त प्रतिनिधि सभामा कुरो उठ्यो होइन।
हो।
बडा चर्चा भयो, तपाईँले एउटा तरङ्ग ल्याइदिनु भयो।
मैले त के भन्छ भनेदेखि
त्यसको राम्रो पाटो के छ भने तपाईँसँग भिजन छ भन्ने कुरा त गयो तरङ्ग, तर त्यसले सँगसँगै विवाद पनि निकाल्यो।
तरङ्ग पैदा गरौँ, तरङ्ग पैदा गरौँ। मैले के भने भनेदेखि तपाईँको चाहिँ मैले भने के मात्रै थियो भने होटल एसोसिएसन नेपालले चाहिँ आयोजना गरेको प्रोग्राम थियो होइन, पोखरामा चाहिँ पर्यटनको विकास कसरी गर्ने भनेर चाहिँ साङ्ग्रिलाको मालिक चाहिँ प्रसिद्ध बहादुर पाण्डेले एउटा कार्यपत्र पेस गरेको थियो।
तपाईँले भने चाहिँ के हो त्यो?
त्यसमा म प्रमुख अतिथि थिएँ। मैले कमेन्ट गर्ने बेला भने हाम्रो पोखरामा पर्यटनको विकास गर्ने हो भने दुई तिनवटा कुरा हामीले सुधार गर्नुपर्छ। एउटा, पोखरालाई चाहिँ पर्यटकीय सहर बनाउनु भने 24 घन्टा ओपन हुनुपर्छ पोखरा, 24 घन्टा। यहाँ अहिले हुन्छ नि 9 बजेपछि चाहिँ हाम्रो चाहिँ यहाँ होटल खुल्दैन, अनि उसको करले चाहिँ मान्छे आउने हो कि उसको चाहिँ नियमअनुसार मान्छे हिँड्ने हो कि? मान्छे त स्वच्छन्द मान्छे हुन्छ, ऊ त यहाँ चाहिँ तपाईँको चाहिँ के अरे मनोरञ्जन गर्न आउने हो, खुसी के अरे सुख चाहिँ के अरे पाउन आउने हो, खुसी बाँड्न आउने हो होइन। त्यस कारणले गर्दाखेरि 24 घन्टा के गरेर हुन्छ भाइ हो? तपाईँले चाहिँ 9 बजे चाहिँदेखि चाहिँ कोही के अरे होटल बन्द गरिदिएर होइन, अब त भोलि त एयरपोर्ट खोल्छ, अब चाहिँ राम्रो अलिक व्यवस्थित हुन्छ चाहिँ के अरे मोटर बाटोहरू राजमार्गहरू व्यवस्थित भयो भने तपाईँको पोखराको होटलहरू 9 बजे खोल्दैन भनेर कसैले कुनै चाहिँ तपाईँको यातायात व्यवसायले चाहिँ त्योभन्दा अगाडि नै चाहिँ पोखरा आइपुग्ने नियमन हुँदैन। एयरपोर्ट चाहिँ अब एयरलाइन्सको के हुन्छ, टाइम मिलाउँदाखेरि अब स्लट मिलाउँदा उसको स्लटमा चाहिँ 11 बजे के अरे पोखरा ल्यान्ड गर्ने भन्ला, 2 बजे चाहिँ राति पोखरा ल्यान्ड गर्ने भन्ला। त्यस कारणले यो त पहिलो कुरो तपाईँले यो चाहिँ कुरा सुधार गर्नुपर्छ। दोस्रो कुरो सुरक्षाको प्रबन्ध मैले के गर्नुपर्छ, म सुरक्षाको प्रबन्ध गर्छु होइन। पुलिस प्रशासन या चाहिँ तपाईँको चाहिँ अरू के के दुरुस्त गर्नु पऱ्यो, ऐन कानुनको हिसाबले जनशक्तिको हिसाबले के म्यानेज गर्नु पऱ्यो, म्यानेज गर्न म तयार छु। अहिले पोखरा होल पोखरा सकेन भने कमसेकम यो चाहिँ बैदाम साइड त तिमीले चाहिँ के अरे 24 घन्टा खोल्ने प्रयत्न गर होइन। त्यसको पनि अरू चाहिँ के अरे कुराहरू होलान्, त्यो एउटा कुरो। दोस्रो कुरो चाहिँ पोखरा चाहिँ बिस्तारै बिस्तारै दुईवटा कुराले बदनाम छ। एउटा कुरा अत्यधिक यौन व्यवसाय चल्ने ठाउँ सहर भनेर, अर्को भने चाहिँ धेरै चाहिँ तपाईँको यो लागु औषध दुर्व्यसनीहरूको सहर भनेर होइन।
लागु औषध
यो दुईवटा चाहिँ जुन बदनामीले कमाइरहेको छ, यो दुईवटाबाट चाहिँ पोखरालाई मुक्त गर्नुपर्छ। एउटा चाहिँ जनचेतनासँग हाम्रो चाहिँ प्रशासनको चाहिँ तपाईँको कामसँग पनि जोडिया छ लागु औषध दुर्व्यसनीको कुरा। अर्को यौन व्यवसायको चाहिँ तपाईँको खालि प्रशासन लाएर भने प्रशासन त लगाइरहेकै छ अहिले, त्यसमा चाहिँ यौन व्यवसायलाई चाहिँ व्यवस्थापन गर्ने संसारमा विभिन्न अभ्यासहरू छन्। मैले भनेको एउटा अभ्यास नियमन गरेर ऐन कानुनहरू बनाइदियो, नियमन गर्यो। अब तपाईँको एउटा कुरो।
त्यसले त थामेन नि हाम्रो देशलाई, त्यो नियम कानुन त छँदैछ नि।
दोस्रो कुरो त्यसलाई प्रतिबन्ध लगाइदिने, प्रतिबन्ध होइन। र तेस्रो कुरो चाहिँ त्यो प्रतिबन्धित काम गर्यो भने त्यसलाई अपराध मान्ने, क्रिमिनलाइजेसन चाहिँ ठानेर त्यसलाई चाहिँ अब त्यो अपराध चाहिँ के के अपराध त्यो सबै दण्ड सजाय तोकेर चाहिँ सबलाई सिध्याउने। अर्को उपाय भनेको अलगै के अरे यो चाहिँ समाजको चाहिँ विकृति विसङ्गति पिलो चाहिँ के अरे के के हुन्छ त्यसलाई चाहिँ समाजभन्दा राख्ने, समाजभन्दा अलगै राख्ने, अलग अलग रेड लाइट जोनहरू हुनसक्छ, के के हुनसक्छ। यो चाहिँ चारवटा चाहिँ तपाईँको चाहिँ यौन व्यवसायलाई चाहिँ व्यवस्थापन गर्ने तरिकाहरू छन्। विभिन्न देशमा यो अभ्यास छ। मैले रेड लाइट एरिया खोल्नुपर्छ भने होइन, मैले भनेको कुरा म भन्दैछु। यो चारवटा चाहिँ अहिलेसम्मको चारवटा अभ्यास छन् संसारमा। यो चारवटा अभ्यासमध्ये चाहिँ अब हामीले अहिले अभ्यासहरू कुन अभ्यासले चाहिँ हाम्रो पोखरामा ठिक हुन्छ, गण्डकी प्रदेशमा ठिक हुन्छ, त्यसको बारेमा अब छलफल गर्ने बेला भयो, ढिलो भइसक्यो। अहिले छलफल चलायो भने 15-20 वर्षपछि मात्रै यो विचार परिपक्व हुन्छ र त्यो पछाडि मात्रै चाहिँ त्यो लागु हुन सक्दछ। यो त भने चाहिँ अब बुझ्नुभयो पत्रकारहरूले के रेड लाइट एरिया खोल्नुपर्छ, पर्यटनको चाहिँ उस गर्नुपर्छ, मुख्यमन्त्री गुरुङले भोलि त सबै छाप छाप्दैछ पत्रिकामा। त्यस कारणले यसको चाहिँ व्यवस्थापन कसरी गर्ने भनेर चाहिँ अब छलफल गर्ने बेला भयो। समाज चाहिँ भित्रभित्र सब कुहिरहेको छ। यति धेरै चाहिँ तपाईँको समाज चाहिँ विखण्डन छ, परिवार चाहिँ अहिले यो कारणले र अरू थुप्रै कारणले पनि त्यो विखण्डन भइरहेको समाजलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने निष्ठता छैन हाम्रो चाहिँ परिवारमा अहिले। यसको चाहिँ व्याख्या गऱ्यो भने त 1 घन्टा लाग्छ मलाई। यति धेरै चाहिँ तपाईँको चाहिँ के अरे प्रहरीका चाहिँ हाकिमहरूले मलाई भन्नुहुन्छ, सानो सानो टिनेज बच्चाहरू 14-15 वर्षको बच्चाहरूको हालत के छ आज। अब चाहिँ श्रीमान चाहिँ बाहिर छ, श्रीमती यहाँ छ, श्रीमती बाहिर छ, श्रीमान यहाँ छ, उनीहरूको हालत के छ। अब अर्को चाहिँ व्यवसाय नै गर्नेहरू त छुट्टै छोड्नुहोस् न। यो सबै चिजलाई कहीँ न कहीँ चाहिँ म्यानेज नगरिकन हाम्रो समाज चाहिँ एक खालको विकृत भयो। पानी माथिको ओभानो किन हुने? साँच्चै नै के अरे ओभानो हुने, या त पानीले पखाले धोएर बस्ने, शुद्ध भएर बस्ने भनेर भने मैले होइन।
र अहिले चाहिँ अस्ति चाहिँ हाम्रो चाहिँ त्यस कारणले यो चाहिँ तपाईँको व्यवस्थापन चाहिँ अब चाहिँ सुरु गर्नुपर्छ हामीले।
त्यही कुराको अपव्याख्या भयो भन्ने तपाईँको।
यो त चाहिँ झाइरहेकै छ, यो त सबभन्दा इतिहासमै मानव सभ्यतामा सबभन्दा पुरानो व्यवसाय रहेकै यो व्यवसाय।
जति प्रतिबन्ध लाग्यो उति बढ्दैछ, जति निषेध गर्यो त्यति बढ्दैछ।
अनि त्यसको चाहिँ तपाईँको सबै ढाकोसाला भन्छ नि, ढाके जस्तो गरो तर सबै हुन दिने क्या, यस्तो यस्तो तरिकाले हुन्न भनेको मैले, जे गर्ने ठिक तरिकाले गर्ने होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो चाहिँ यस पछाडि फेरि हाम्रो मन्त्रीज्यूले एक ठाउँ भन्नुभएको छ अब इन्जोय जोन चाहिँ को व्यवस्थापन गर्ने सुरु भयो। हामीले इन्जोय जोन के अरे पर्यटकहरूलाई इन्जोय जोनको व्यवस्था गर्नु पऱ्यो भन्दाखेरि हाम्रो बुझाइ के छ, हाम्रो बुद्धिजीवीहरूको, हाम्रो चाहिँ तपाईँको के अरे पत्रकारहरूको, ओहो यो इन्जोय जोन भन्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँको यौन व्यवसाय हुन्छ भन्ने चाहिँ बुझाइ छ कि हाम्रो एकैचोटि। यो इन्जोय जोन भन्ने बित्तिकै चाहिँ जुवा खेल्न पाइन्छ भन्ने छ, यो इन्जोय जोन भन्ने बित्तिकै चाहिँ त्यहाँ चाहिँ तपाईँको गाँजा चरेस खान पाउने भन्ने चाहिँ अर्थ लगाइदियो।
खासमा के हो तपाईँले भनेको चाहिँ, कसरी भन्नुभएको थियो?
अनि त्यो इन्जोय जोन चाहिँ तपाईँको चाहिँ गाँजा चरेस भनेको प्रतिबन्धित छैन होइन, त यौन व्यवसाय भनेको अझ एक खालको प्रतिबन्धै छ नि।
हो, त्यो खान पाइँदैन, प्रतिबन्ध छ, त्यो गर्न पाइँदैन
अनि तपाईँको अर्को लागु औषध खाने भनेको प्रतिबन्धित छैन, तर त्यो भइरहेको छ।
छ, तर भइराखेकै छ।
तर यी प्रतिबन्धित चिजहरू त त्यहाँ राख्ने कुरा आउँदैन नि, कानुनले वर्जित गरेको कुरा त्यो हुँदैन नि। त्यसलाई चाहिँ तपाईँको इन्टरटेनमेन्ट जोन भने पनि भन्न पाइयो सकियो, के अरे इन्जोय जोन भन्न सकियो, या चाहिँ ग्रिन पार्क भनेर पनि सकियो, या टुरिस्ट पार्क भनेर सकियो, नाम के राख्ने बेग्लै कुरा हो नि। तर हामीले भन्न खोजेको कुरा के छ भने हङकङमा ओसन पार्क चाहिँ छैन, ओसन पार्कलाई इन्जोय पार्क पनि भन्न सकिन्छ। मान्छेहरूले त्यहाँ गएपछि दिनभरि तलबाट छिरेपछि संसारमा कति प्रकारका चाहिँ तपाईँको के अरे जलचरहरू हुन्छन् त्यहाँ हेर्न पाइन्छ। त्यहाँबाट गयो अनि तपाईँको ट्याक्क चाहिँ तपाईँको केबल कार चढेर गयो, केबल कार झर्ने बित्तिकै त्यहाँ अब त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ खेलहरू छन्, कुन कुन प्रकारको खेल खेल्ने, कुन प्रकारको चाहिँ रेस्टुरेन्टमा गएर खाने होइन, खाना खाने अलग अलग छन् त्यहाँ। कुन प्रकारको चाहिँ त्यहाँ चाहिँ फन चाहिँ कसरी फन पार्क भन्नुहोस् भने पनि भयो त्यसलाई, IT park भयो भने पनि भयो त्यसलाई, र इन्जोय पार्क भने पनि भयो। त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो डल्फिनहरूको चाहिँ डान्स हुन्छ त्यहाँ होइन, त्यो देखाउँछ। अब के गर्नु मान्छेलाई, एउटा पर्यटकलाई चाहिने उसलाई खुसी हुने स्पा पनि पाउनु पऱ्यो त्यहाँ। त्यहाँ चाहिँ तपाईँको त्यो तातो पानीले नुहाउनु पनि पाउनु पऱ्यो, चिसो पानीले नुहाउँछु भने पनि पाउनु पऱ्यो, चिसो पानीमा झरनाबाट हाम फाल्छु भने पनि पाउनु पऱ्यो, सानो सानो झरना बनाएको हुन्छ नि। र के गर्दाखेरि मान्छेलाई खुसी हुन्छ त्यस्तो चिज बनाउने भनेको हो क्या हामीले। यी कानुनले वर्जित चाहिँ दुर्व्यसन चाहिँ गर्न पाउने त्यो कुरोलाई छाडा छोड्ने भने होइन, गाँजा चरेर छाडा छोड्ने भने होइन। यो चाहिँ तपाईँको यौन व्यवसायलाई छाडा छोड्ने भने होइन। यी चिज बाहेक अरू चाहिँ के के चिजले चाहिँ हुन्छ, कहीँ चाहिँ त्यही चाहिँ भित्र जू पनि हुनसक्छ, जू भयो त्यहीँ मान्छेले मनोरञ्जन गर्छ होइन। त्यस कारणले यो सबै चिज चाहिँ धेरै जसो चाहिँ रिक्रिएसन के अरे का प्रोडक्टहरू भएको एउटा यस्तो चाहिँ तपाईँको ठाउँ बनाउनु पऱ्यो जहाँ टुरिस्टहरू त्यहाँ गएपछि आनन्दले चाहिँ खानेकुराहरू चाहिँ सबै पाउने होइन, मनोरञ्जनका चाहिँ सबै साधनहरू चाहिँ गर्नु पाउने। मसाज गर्छु भने मसाज गर्न पाउनु पऱ्यो नि, मेरो गोडाको मसाज गर्ने चाहिँ गोडाको मसाज पाउनु पनि पाउनु पऱ्यो। मलाई चाहिँ एकदम चाहिँ त्यो म चाहिँ ग्वाटेमालामा उत्पादन भएको चिया कफी खान्छु भने त्यो पनि पाउनु पऱ्यो भने त्यो हो नि। ल अब चाहिँ मुस्ताङको चाहिँ तपाईँको फापरको ढेँडो खान्छु भने त्यो पनि पाउनु पऱ्यो होइन। यहाँ चाहिँ तपाईँको जुम्लामा उत्पादन भएको चाहिँ मार्सी चामलको भात खान पाउनु पऱ्यो भने पनि त्यो पनि पाउनु पऱ्यो। के के हुन्छ हाम्रो होइन। यहाँ चाहिँ यहाँको कौरा चाहिँ के अरे नाचेको के अरे हेर्न मन लाग्छ भने यहाँ चाहिँ तपाईँको सोरठी नाचेको हेर्न मन लाग्छ त्यो पनि पाउनु पऱ्यो। मान्छेले इन्जोय गर्न चाहिँ र हामीले व्यवस्थापन गर्न चाहिँ सक्ने चाहिँ सबै चिजहरूको सङ्गम थलो हाम्रो इन्जोय जोन हो हामीले कल्पना गरेको। त्यो चाहिँ तपाईँको पोखराकै आसपासमा कहीँ न कहीँ हुनु पऱ्यो, पोखरा भेलेको इर्दगिर्द कहीँ हुनु पऱ्यो, टाढा राखेर त केही भएन नि त।
हजुरले त्यही
त्यो चाहिँ अर्कै नाम राखेको छ ओसन पार्क, तर त्यहाँ झन्डै झन्डै मान्छेलाई चाहिँ एक दिनभरि उसले चाहिँ इन्टरटेनमेन्ट गर्न सक्ने सब चिजहरू हुन्छन् त्यहाँ, छन् नि त होइन। अरू विभिन्न ठाउँमा पनि त्यस्तो चाहिँ के अरे पार्कहरू छन्। हामीले यसको नाम चाहिँ जोन राखे पनि भयो, पार्क राखे पनि भयो, इन्जोय भने पनि भयो, इन्टरटेनमेन्ट भन्नु भयो, या चाहिँ त्यो रिक्रिएसन भने पनि भयो, या ह्याप्पी चाहिँ जोन भने पनि भयो, या होइन के भन्नु सक् नाम त जे राखे पनि भयो नि, तर काम गर्ने त्यो भने हो कि हामीले। यसको चाहिँ तपाईँको ओहो
यसको अपव्याख्या भयो भन्ने तपाईँको
इन्जोय जोन भनेको यो त्यो चाहिँ फेरि मुख्यमन्त्री पछाडि अर्को पर्यटन मन्त्रीले भनेछ ल यौन व्यवसाय चलाउनु भनेछ। यस्ता मूर्खहरूको के अरे दुनियाँमा हामीले चाहिँ गर्नुपर्ने कुरो के मात्रै रहेछ भनेदेखि अलि चाहिँ के अरे तपाईँको त्यसको सविस्तार व्याख्या गरेर मात्रै बोल्नुपर्ने, त्यस कारणले सुख छैन क्या हामीलाई के गरेर पनि।
मुख्यमन्त्रीज्यू, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै नेकपाका सरकारबाट के के न हुन्छ, दुई तिहाई सरकार बनाउँदा विकास हुन्छ भन्ने अपेक्षा थियो जनताको, ती निराश भएका मानिसहरूलाई र आफ्नो यी समग्र श्रोताहरूलाई एउटा ऊर्जा भरिने गरी र आशावादी हुने गरी, कतिपय तपाईँका कुरा सुन्दा फेरि अर्को निराशा पनि हुन सक्छ। तपाईँको भिजन सुन्दा मान्छेमा उत्साह आउन सक्छ, तर यो जुन काम गर्नका निम्ति तपाईँलाई नै परिरहेको अप्ठ्यारो जो तपाईँले बिसाउनु भयो, यसले त अर्को निराशा उत्पन्न गर्न पनि सक्छ।
अनि यसमा यस्तो छ, यसमा के छ भने म निराश छैन।
यी आम मान्छेहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हामी बल्ल एक वर्षको अभ्यासमा छौँ, एक वर्ष भएको छ। त्यस कारणले जसले चाहिँ जे गरे पनि सुहाउनुपर्छ भनेर चाहिँ बस्या होइन नि म। सुरुका दिनदेखि नै यसलाई करेक्सन गर्दै जान गइएन भने हामीले प्राप्त गर्ने कुरा चाहिँ 10 वर्षमा प्राप्त गर्ने कुरा 20 वर्ष लाग्न सक्छ भने हो। र हामीले चाहिँ 10 वर्षमा सुदृढ गर्न सक्ने चाहिँ सङ्घीय प्रणाली चाहिँ 20 वर्ष 25 वर्ष लाग्ला भन्ने चिन्ता जाहेर प्रकट गरेको। यो चाहिँ तपाईँको उसको एउटा चाहिँ के अरे विचार बोलेको हो नि। तर मैले चाहिँ कहीँ पनि तपाईँको निराशाको के अरे व्यक्त गरेको छैन। आज चाहिँ ए कामै गर्न सकेन, अब चाहिँ हातखुट्टा फालेँ मैले, म अब राजीनामा दिन्छु भनेको छैन मैले। यिनीहरूसँग लडेरै त्यो कुराको चाहिँ स्थापना गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ 1848 मा सुरु भएको चाहिँ स्विजरल्यान्डको सङ्घीयता आज पनि तपाईँको चाहिँ के अरे परिष्करणकै चरणमै छ, सुधारकै चरणमा छ नि, अहिले पनि सुधार भइरहेको छ नि हरेक चाहिँ। हाम्रो चाहिँ एकै वर्षमा सकिने विषय होइन। अर्को चाहिँ 170 वर्षमा डेभलप गरेको चाहिँ जुन विकास छ, जुन चाहिँ संस्था छ, जुन चाहिँ तपाईँको संस्कार छ, जुन खालको संरचना छ, हामीले चाहिँ हामी के खोज्छौँ, हामीले एकै वर्षमा खोज्छौँ। यो खोर्सानी खाने नेपालीहरूको चाहिँ हतार हो। खोर्सानी खाँदा एकजना जा झटापट्टा हुन्छ, एकैछिन सकिन्छ नि। हामी चाहिँ तपाईँको असाध्यै चाँडै चाहिँ तपाईँको परिणाम खोज्ने चाहता हौँ क्या नेपाली भने, जुन चिज सम्भवै छैन। बेलायतले चाहिँ तपाईँको 500 वर्ष लगाएर 600 वर्ष लगाएर चाहिँ गरेको चाहिँ के अरे सङ्घीय संस्कृति शासन प्रणालीको विकास चाहिँ हाम्रो प्रदेश, हाम्रो चाहिँ मुलुकमा हामी एउटै सेसनमा खोज्छौँ कि त्यो हाम्रो चाहिँ यो चाहिँ हाम्रो गलत छ। त्यसैले जनतालाई भन्नुपर्छ यो विकास भनेको चिज चाहिँ तपाईँको छुमन्त्र होइन। कुनै झाँक्री बाले चाहिँ भयो र अम्ब्याट भनेर फोट भनेर चाहिँ तपाईँको फालिदिने बित्तिकै झिलिक्क चाहिँ त्यो जादुगरले चाहिँ गरे जस्तो चाहिँ चिज होइन नि यो। विकास भनेको समय लाग्छ, त्यसको चाहिँ आफ्नो विधि छ, आफ्नो प्रक्रिया छ, आफ्नो नियम छ, प्रकृतिको पनि आफ्नो नियम छ, विकासको पनि, अर्थतन्त्रको पनि आफ्नो नियम छ। त्यो नियमलाई चाहिँ हाम्रो प्रयत्नले चाहिँ अब 100 वर्ष हुने चिज चाहिँ हाम्रो प्रयत्नले 10 वर्षमा हुनसक्छ। 22 दिन लाग्ने चाहिँ के अरे चल्लो निकाल्ने समय त हामीले त 48 घन्टामा चाहिँ तल झारिसक्यौँ नि, मान्छेको प्रयत्नले भएन। तर त्यसको लागि ताप त तापै चाहियो नि हो। त्यस कारण यो विकासको पनि नियम त त्यो नियम छोड्नु पाइँदैन हामीले, तर हाम्रो प्रयत्नले त्यसलाई चाँडो बनाउने मात्रै हो क्या, एउटा कुरा त। त्यस कारणले हामी निराश बन्नुहुन्न। दोस्रो कुरा विकास चाहिँ आज हामीले साँच्चै नै यो नेगेटिभ कुरा मात्रै धेरै गर्ने अर्को हाम्रो नेपालीको बानी छ। म के भन्न चाहन्छु भने केही नभएको होइन, कुरो त चाहिँ के मात्रै हो भनेदेखि अहिले चाहिँ 3 तहको सरकार बनेको हुनाले स्थानीय तहले बढी सेवा दिने हो नि। त्यस स्थानीय तहले प्रदान गर्ने सेवालाई प्रभावकारी बनाउने, सानो सानो कुरा हुन्छ नि, नागरिकता सच्याउने, नागरिकता चाँडै पाउने होइन, अनि यो चाहिँ पासपोर्ट लिँदाखेरि पनि त झमेला नहुने, या मालपोत तिर्न जाँदाखेरि सरक्क पाइहाल्ने, घर बसेर मालपोत तिर्न पाउने स्थिति बनाउनु पऱ्यो नि हामीले। त्यो बनायो भने मान्छेले त्यहीँ चाहिँ एउटा फिलिङ गरिराखेको हुन्छ क्या। तर आज चाहिँ तपाईँको जनताको घर घरमा चाहिँ अब मान्छे चाहिँ सानोतिनो कुरामा चाहिँ सदरमुकाम जानै पर्छ नि, जिल्लाको गाउँमै भन्छ, वडामै भन्छ, त्यो कुरोको प्रचारै भएन, भइरहेछ नि। आज यो चाहिँ तपाईँको यो 1-2 वर्षभित्रै यति धेरै विकास भयो, विकास भइरहेछ सबै ठाउँमा चाहिँ। अब चाहिँ योजनाबद्ध विकास हुन चाहिँ हाम्रो चाहिँ गाउँपालिका अध्यक्षहरू नगर मेयर लगाइराख्नु भएको छ नि, उम्दा उम्दा खालको नयाँ नयाँ खालको चाहिँ चमत्कारिक विचारहरू हुन्छ नि, नयाँ नयाँ क्रिएटिभ विचारहरू ल्याइरहेछ कि आफ्नो चाहिँ के अरे स्रोत र साधनलाई कसरी परिचालन गर्ने भनेर चाहिँ ल्याइरहेछ। त्यो पनि चाहिँ त्यो कुरा चाहिँ हाम्रो यहाँ व्याख्या हुँदैन, चर्चा परिचर्चा हुँदैन। र अर्को कुरा भने चाहिँ के छ भनेदेखि एउटा कुरा के छ भनेदेखि त्यो नेपालमा अर्को चाहिँ संस्कार भनेको डाहा गर्ने। यो चाहिँ तपाईँको डाहा केमा छ, आफ्नै पार्टीभित्र पनि डाहा छ। केपी ओलीले सधैँ यो चाहिँ अब यो पानी जहाज पनि ल्याइसक्ने, यो ग्यास पाइप पनि तपाईँको चाहिँ काठमाडौँमा ल्याइ पुऱ्याउने, पानी जहाज पनि तपाईँको यो चाहिँ त्रिवेणीमा ल्याइ पुऱ्याउने, उता चाहिँ तपाईँको चतरामा ल्याइ पुऱ्याउने होइन।
रेल पनि आउने, नाका पनि खोल्ने।
त्यो कुरा भनेको रेलै पनि अब चाहिँ उसले सुरु गरेर चाहिँ भोलि 10 वर्षभित्र काठमाडौँ रेल आइहाल्ने केरुङबाट। बाफ्रे बाफ्रे बाफ्रे, यसलाई कसले छुने अब ल, यो त नसकिने बोबा भनेर चाहिँ डाहाले राम्रो काम चाहिँ भन्ने बित्तिकै डाहा हुन्छ, भइहाल्छ क्या मान्छेलाई। अब मैले उछिन्न सक्दिनँ यसलाई भनेर चाहिँ डाहा गर्ने, त्यसको उल्टो प्रचार गर्न थाल्ने। यो गलत संस्कार चाहिँ हाम्रो नेपालमा छ। अब चाहिँ त्यो तलको चाहिँ के भनेको छैन, सामाजिक सुरक्षाको कुरा गरिसक्यो, अहिले रोजगारको कुरा पनि गरिसक्यो, के गरेर हुन्छ भनेर त लगाइरहेको छ नि। अनि तल तल कतिपय चाहिँ तल स्थानीय सरकार छ, उसले आएर गर्नु पर्दैन अब होइन। प्रदेश सरकार पनि छ, त्यो चाहिँ प्रदेश सरकारले गर्ने काम उसले आएर गर्नु पर्दैन, त्यो पनि छ। ऊ आज चाहिँ हामीले देखिने ठाउँमा तल तल गाउँमा चाहिँ सङ्घ सरकार त हुँदैन नि त।
त्यस कारणले आज चाहिँ प्रदेश सरकारले गरेको, स्थानीय सरकारले गरेको भने नेपालको राज्यले गरेको भन्नु बुझ्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ केपी ओलीको चाहिँ कुरा चाहिँ एउटा कमजोरी के देखिन्छ भनेदेखि तिनका मन्त्रीले बोल्नु पऱ्यो क्या, उहाँले बोल्ने कुरा। उहाँको मन्त्रीहरू किन मुखमा बुचो लगाएर बसे? प्रधानमन्त्रीलाई बोल्न बाध्य पार्ने? प्रधानमन्त्री त नीति बनाउने हो, त्यो नीति चाहिँ लागू गर्ने हो। मैले एकपल्ट के भनेको थिएँ, तपाईँहरू जस्तै पत्रकारलाई चाहिँ अन्तर्वार्ता दिँदाखेरि या चाहिँ बोल्दाखेरि चिनको विकास किन भयो? अरूले चाहिँ तपाईँको 100 वर्षमा गरेको विकास चिनले 40 वर्षमा किन गर्यो? चिनमा चाहिँ तपाईँको त्यहाँको राष्ट्रपति सी जिनपिङले बोलेपछि त्यो नीति बन्छ, सिङ्गो राष्ट्र त्यसमा हिँड्छ, अनि पो उनीहरूको विकास भयो होइन। शत्रु त जहाँ पनि छ नि, अनि एकताबद्ध भएपछि विकास भयो। हाम्रो प्रधानमन्त्रीले एउटा कुरा बोल्नु भने त्यसको चाहिँ विरुद्धमा चाहिँ पार्टीभित्रकै मान्छे बोलिराखेको हुन्छ या अर्को कोही बोलिराखेको हुन्छ होइन। त्यस कारणले चाहिँ हाम्रोमा चाहिँ त्यो संस्थालाई चाहिँ त्यो निष्ठापूर्वक चाहिँ मान्ने, आदर गर्ने, त्यसलाई चाहिँ विश्वास गर्ने वातावरण होइन कि यो लथालिङ देशको भत्ताभुङ चाल भने त्यो जसले चाहिँ मलाई त्यो चाहिँ आफै राजा, आफै चाहिँ तपाईँको ठुला मान्छे, कोही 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 कसैले मलाई नउछिनोस् भन्ने प्रकारको चाहिँ यो संस्कारले गर्दाखेरि पनि काम चाहिँ गलत गलत काम धेरै गलत कुरा चाहिँ गलत प्रचार धेरै भएको छ। नत्र यो चाहिँ तपाईँको बिगारे त केही पनि छैन नि, हामीले चाहेको स्पिडमा काम भएन, पक्कै कुरा हो त्यो, बुझ्नु भएन? त्यसको एउटा कारण छ, हामीले व्यवस्था बदल्यौँ नि, संरचना पनि बदल्यौँ होइन। बदलिएको संरचना अनुसार चाहिँ हाम्रो कार्यशैली बदलिएन, उस्तै छ नि। त्यो अहिले पनि त म बजेट बनाउँदैछु, बजेट बनाउँदाखेरि चाहिँ सबै लेखेर प्रदेशले चाहिँ कहाँ प्रायोरिटी दिएको छ, कुन चिज बनाउने भनेर प्रदेशले चाहिँ आफ्नो योजना बनाउनु पाउँदैन। त्यहाँ त व्यक्ति पछिका, कार्यकर्ता पछिका चाहिँ तपाईँको मलाई यो चाहियो, मलाई यो चाहियो, हाम्रो के नीति बन्छ? अनि त्यसैमा चाहिँ तपाईँको चाहिँ बाध्य भएर अनि अलिअलि कनिकामा सर्नु पऱ्यो, विकास पुरानै छ होइन। आज पनि त्यो छैन, मैले पनि त्यो भोगिरहेको छु कि म अझ अलिकति चाहिँ तपाईँको चेन्ज गर्ने चाहिँ गरौँ ल भन्ने छ, तर आज पनि त्यसैमा हामी बाध्य छौँ। यो हाम्रो संस्कार बदलिएन, हाम्रो कार्यशैली बदलिएन। अर्को कुरो सारा बदलियो, सरकारको नीति कार्यक्रम र बजेट कार्यान्वयन गर्ने कर्मचारी त पटक्कै बदलिएन। र अहिलेको सरकारको चाहिँ एउटा असफल काम भनेको, नगरेको काम भनेको त्योतिर हाम्रो विपक्षीले भनेको छैन। केपी शर्मा ओलीको सरकारले गर्न नसकेको या नगरेको काम भनेको एउटा के, अहिलेको चाहिँ कर्मचारीलाई बदलिँदो चाहिँ व्यवस्था अनुसार, बदलिँदो प्रणाली अनुसार, बदलिँदो संरचना अनुसार जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने त्यस्तोमा बदल्न पर्यो। त्यो त उही पुरानै छ, त्यो त उही पुरानै छ।
त्यतापट्टि ध्यान दिनु पर्यो भन्ने।
अझ कतिपय चाहिँ विषयमा त पञ्चायतकै लेगेसी छ त्यहाँभित्र, त्यो नबदलिन्जेलसम्म यो दुनियाँ बदल्नेवाला छैन। किनभने मैले जतिसुकै राम्रो चाहिँ के अरे आवधिक योजना बनाऊँ, जतिसुकै चाहिँ मैले चाहिँ धेरै चाहिँ 26 अरब ठाउँ, 30 अरब ठाउँमा मैले 60 अरब बजेट ल्याए पनि बजेट कार्यान्वयन गर्ने त त्यो हो नि, त्यो ठाउँमा त त्यही छ नि, त्यही बसेको नि। मुख्यमन्त्री दौडेर त हिँडेर त्यो सबै चाहिँ उसमा त सही गर्दा उसैले हो नि, कति चाँडै गरिदिने, कति छिटो गर्ने, के सारा गर्ने भन्ने कुरो उसैले हो। अब चाहिँ अब त्यो कर्मचारीको त्यो शैली नबदलेपछि भ्रष्टाचार पनि बदल्यो, भ्रष्टाचार पनि नियन्त्रण भएन हाम्रो। एउटा चाहिँ कर्मचारी बदलिएन, दोस्रो चाहिँ भ्रष्टाचार चाहिँ कम गर्ने प्रयत्न अझै पनि त्यो नबदलिएको कारणले नभएको। फेरि शैली त उही चाहिँ भ्रष्टाचारकै शैली छ नि, ढिलासुस्ती किन हुन्छ? जहाँ चाहिँ दायाँ बायाँ हुन्छ त्यहीँ ढिलासुस्ती हुन्छ, नत्र खुर्रो गरिदिए भए सकिहाल्थ्यो नि काम। ऐन कानुनमा जे विधि विधान लेखाएको थियो। त्यस कारणले भ्रष्टाचार नियन्त्रण चाहिँ अझै कम भएन है, र कर्मचारीलाई चाहिँ ठिक ढङ्गले चाहिँ सङ्घीय शासन प्रणालीमा बदल्न सकेको छैन। यो दुईवटा काम केपीले नगरेको, अरू यो काम त सबै गरिरहेको छ नि, भइरहेको छ नि।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले प्रदेशको विकास र समृद्धिसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। केन्द्र र प्रदेश बीचका समस्याहरू र टकरावहरूका बीचमा पनि कुराकानी गऱ्यौँ र समग्र जनताका जीवनस्तर उकास्नका निम्ति प्रदेशमा कसरी काम भइरहेको छ भन्ने कुरा पनि हामीले पर्गेल्ने कोसिस गऱ्यौँ। गण्डकी प्रदेशका मुख्यमन्त्रीसँग हामीले कुराकानी गऱ्यौँ र हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। उहाँसँगका कुराकानीमा हाम्रा धेरै विषयहरू उद्घाटित भएका छन्। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै तपाईँले हामीलाई अमूल्य समय दिनुभयो मुख्यमन्त्रीज्यू, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, तपाईँहरूले आफ्नो लोकप्रिय यस माध्यमहरूमा, सञ्चार माध्यमहरूमा मलाई आफ्नो प्रदेश सरकारको, गण्डकी प्रदेश सरकारको विचारहरू राख्ने, नीति कार्यक्रमको बारेमा चाहिँ अभिव्यक्त गर्ने र कस्तो योजना बनाउँदैछ भन्ने कुरामा चाहिँ पनि हाम्रो सरकारको धारणा राख्ने जुन अवसर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हस्।